अब म एकछिन पनि यो घरमा बस्न सक्दिनँ। आजै म मेरो बाको घरमा जान्छु। तिमी एक हप्ताभित्रमा तिम्रो भागको अंश लिएर आउनुपर्छ म कहाँ, होइन भने जिन्दगीभर मुख देखाउने होइन मलाई। आउँछौ नि होइन? एक दिन पनि ढिला गर्यौ भने नि म जतिको नराम्रो कोही हुने छैन तिमीलाई।
कहाँ जान लाग्यो?
यो घर छोडेर जाँदैछु। अब त खुसी हुनुहुन्छ नि तपाईँहरू?
खुसी मात्र होइन, धेरै खुसी छौँ हामी। ढिला भए पनि बल्ल बुद्धि आएछ तेरो। अब कहिले पनि फर्केर नआइस यो घरमा।
आउँदिन, मलाई पनि यो गवारहरूको बिचमा आएर बस्ने कुनै सोख छैन।
कै नभएकी सहरिया, तिमी जस्तो नौटङ्कीहरूको पनि केही काम छैन हाम्रो गाउँमा। कुच्चोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लाने भयो। भाउजू, हाम्रो घरबाट 7:30को दशा निक्लेर जान लाग्यो। बल्ल यो घरमा शान्ति छाउने भयो।
मामु, हेर्नु त सीता ठुलो मामुले किनिदिनु भएको चक्लेट। म त आज सीता ठुलो मामुसँगै सुत्छु, राजकुमारको कथा भन्छु भन्नुभएको छ।
म तिमीलाई सुनौलो पखेटाहरू भएका परीहरूको, ठुला ठुला दाँत भएका राक्षसहरूको अनि शिशिर र बसन्तको कथा सुनाउँछु हस्।
हस्।
तिमीलाई भोक लाग्यो होला, म मिठो खाजा बनाएर खुवाउँछु, हिँड जाऊँ।